समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँहरूलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधि लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रमको उद्देश्य हो विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हरेक हप्ता हामी एक पालिका वा वडाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ। यस संवाद मार्फत हामीले पालिका तथा वडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्ता योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको पालिका खबर पनि यस्तै एउटा संवाद हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी रूपन्देही जिल्लाको गैडहवा गँउपालिका वडा नम्बर ५ का वडा अध्यक्ष विजय शर्मासँग कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरी उहाँसँग गरिएको कुराकानी हेरौँ। नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
Thank you, धन्यवाद।
यहाँ चाहिँ गैडहवा गँउपालिका वडा नम्बर ५ को वडा अध्यक्ष हुनुहुन्छ। यहाँ चाहिँ विकासको कार्य योजनाहरू चाहिँ के कसरी अगाडि भएका छन्, कति सफल भएका छन् त?
अब सर्वप्रथम हजुरहरूलाई मेरो तर्फदेखि, वडाको कार्यालयको तर्फदेखि धन्यवाद, नमस्कार। र सर्वप्रथम मैले गैडहवा वडा नम्बर ५ को वासीलाई हार्दिक नमस्कार गर्दै यस वडा नम्बर ५ मताहतका सम्पूर्ण विकास कार्यहरू र यस कार्यालयले प्रदान गरेको सेवा प्रति हामी सम्पूर्ण पदाधिकारी वफादार रही सेवाहरूमा खटिरहेको अवस्थामा सर्वप्रथम सेवाग्राहीलाई पहिलाभन्दा अहिले हामी शासन र सुशासनतर्फ हेर्दाखेरि जनताहरूले राम्रो सेवा प्रदान होस् र उहाँहरूको विकासप्रति, उहाँहरूको व्यवहारप्रति राम्रोसँग हामीले सेवा प्रदान गरौँ भन्ने उद्देश्यले जोस जाँगरका साथ सर्वप्रथम यस वडा कार्यालयमा म आउने बित्तिकै वडा कार्यालयका सेवाहरूबाट अब हाम्रो निवेदनदेखि लिएर सामान्य लेखपढका कार्यहरूमा कुनै पनि शुल्क नलागी हामी निशुल्क सेवा दिइरहेको अवस्था र फोटोकपी, छाया कपी, फोटोकपी जो हामी भनिन्छ त्यो सम्पूर्ण सेवाग्राहीको यस कार्यालयले निशुल्क प्रदान गरेको छ। र हामी भर्खर अब यस वडा कार्यालयबाट सेवाग्राहीको फोटो समेत निशुल्क गर्ने उद्देश्यले हामी खटिरहेको अवस्था छ। र विकासको सन्दर्भमा, बाटोघाटोको सन्दर्भमा, सरसफाइका सन्दर्भमा पनि लगभग वडा कार्यालयले र यहाँका हामीले अलिकता त्यो एक्लै वडा कार्यालयले सम्बोधन नगरेका कुराहरूलाई पनि हामीले समाजतर्फबाट त्यो अवलोकन गरी र उहाँका पहुँचमा गइसकी हामीले लगभग 100को सङ्ख्यामा गैडहवा 5 वडा स्तरीय आमा समूह पनि गठन गरेका छौँ र आमा समूहका व्यक्तित्वहरू पनि रात दिन हामीसँगै सेवामा सरसफाइका उद्देश्यले विकास निर्माणका कार्यहरूमा उहाँहरू रात दिन खट्नु भएको छ। र अहिले पहिलाभन्दा अब जनताहरूले धेरै अब वडाबाट प्रदान हुने सेवाहरू विकास निर्माणका कार्यहरूमा धेरै सन्तोषजनक हुनुहुन्छ र हाम्रो यो सामाजिक सुरक्षा रिनोलको तर्फ जुन हाम्रो बुवामा ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूलाई पाइप पर्ने ठाउँमै हामी वडा कार्यालयबाट होइन उहाँका टोल टोलमा गई हाम्रो सेवाग्राही कर्मचारी साथीहरू, म लगायत सम्पूर्णको टिमहरू, हाम्रो सदस्यज्यूहरू सम्पूर्ण गई टोल टोलमै गई हामी त्यो नवीकरण गर्ने सेवा पनि हामी प्रदान गरिरहेको अवस्था छ। र हामी शिक्षाको तर्फबाट हामीले सामुदायिक विद्यालय, धार्मिक विद्यालयप्रति हामी उत्तरदायी भई दुईटै विद्यालयलाई विद्यार्थी भाइ बहिनीहरू हाम्रो निजी विद्यालय भन्दा अलि फरक ढङ्गले हाम्रो जुन सामुदायिक विद्यालय र धार्मिक विद्यालयतर्फ अलि सङ्ख्या न्यून हुँदाको अवस्थालाई हामी मध्यनजर गरी वडा कार्यालयले हाम्रो त्यसमा बालबच्चाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकलाई विभिन्न चेतनामूलक कार्यक्रम मार्फत हामीले जाडो याममा न्यानो हामी ट्रेक सुट लगायत अन्य सामग्री, शैक्षिक सामग्री जो विद्यार्थी हाम्रो दलित, गरिब, अति विपन्न विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई शैक्षिक सामग्री लगायत आर्थिक सहयोगका तर्फ पनि वडा कार्यालयले ध्यान आकर्षण गरी हामी रात दिन खटिरहेको अवस्था छ। र किसानहरूको मुख्य सिँचाइ बालीमा र मल खादको विषयमा सबभन्दा व्यापक अहिले समस्या भनेको सरकारले व्यवस्थापन नगर्न सकेको समस्यालाई पनि हामीले एकदमै नजिकबाट निहाल्दा किसानहरूलाई हामीले अब घरमै हामी पशुपालन गरेर कम्पोस्ट मल घरमै तयार गरेर हामी मल खादलाई अलिक कम मात्रामा हामीले प्रयोग गरौँ भन्ने उद्देश्यका साथ हामी रात दिन लागेका छौँ। र किसानहरूलाई यान्त्रिक वडाबाट पनि बजेट विनियोजन गरी उहाँहरूको राम्रोसँग पहिचान गरी पहुँचमा नपुग्ने किसानहरूलाई हामी पहिलो प्राथमिकतामा राखी उहाँहरूलाई यान्त्रिक उपकरणहरू यस वडा कार्यालयबाट प्रदान भइरहेको अवस्था छ। र मैले वडा अध्यक्ष भएको अगाडिदेखि नै मैले एउटा भैलुभुजा हाम्रो क्षेत्रमा, पर्सा क्षेत्रमा ठुलो भैलुभुजा सिँचाइ व्यवस्थापन कार्यालयबाट जडान रहेका ट्युबवेलहरू जुन हाम्रो अहिले बन्द रहेको अवस्थामा थियो, त्यो मैले क्षेत्रीय अध्यक्षको नाताले र वडा अध्यक्षको नाताले मैले अहिले भैलुभुजाको बोरिङमा पनि सहयोग गरी किसानहरूका पीडा मार्कालाई बुझ्दै म सहयोग गरी अहिले लगभग लगभग हाम्रो 18वटा पम्पहरू यस गापा अन्तर्गतमा सञ्चालनमा ल्याएको अवस्था पनि छ। र किसानहरूले समयमै रोपाईको लागि सिँचाइको व्यवस्थामा उहाँहरू एकदमै खुसीका साथ प्रयोग गरिरहनु भएको अवस्था छ। र अति गरिब विपन्न परिवारलाई हामीले यस वडा कार्यालयबाट हामीले होम मिटर निशुल्क जडान गर्ने व्यवस्था हामीले मिलाएका छौँ। र हालसम्म हामीले 257वटा होम मिटर हामीले अति गरिब परिवारलाई निशुल्क रूपले हामी जडान गरेको अवस्था छ। र हामीले शिक्षाका माध्यममा जाँदाखेरि हाम्रो विद्यार्थी भाइ बहिनीहरू शिक्षाबाट वञ्चित रहेको अवस्थामा स्वयंमा गाउँ गाउँमा गई घर घरमा उहाँहरूको पहिचान गरी आर्थिक रूपले, शैक्षिक सामग्रीको रूपले उहाँलाई कस्तो समस्या छ त्यो समस्यालाई पहिचान गरी शिक्षामा हामीले विशेष जोड गरी उहाँहरूलाई विद्यालयमा हामीले सहभागी गराएको अवस्था पनि छ। र हाम्रो एउटा वडा कार्यालय नजिकै यो हाम्रो रामजानकी मन्दिर जुन हाम्रो यो यसको गुरुयोजना भई विभिन्न कामहरू निर्माणका कामहरू भइरहेको अवस्था छ, यो पनि लगभग लगभग धेरै प्रगतिमा पहुँच्ने जमर्कोमा कसिएको छ। र हाम्रो विकासका सन्दर्भमा हामीले यही धेरै हाम्रो समस्या भनेको मल खादको एउटा नेपाल सरकारले जुन व्यवस्थापन नगर्न सकेको अवस्था मल खादको मात्रै त्यस्तो समस्या हामीले पनि भोग्नु पर्ने अवस्था रहेको छ।
हजुर, यहाँले छोटो समयमै धेरै कुराहरू खोल्नुभयो। जस्तो हामीले अहिले त्यो विषयमा फेरि छुट्टा छुट्टै क्षेत्रमा कुराकानी गर्नेछौँ। त्यस्तै यो विकास योजनाहरू जुन छनौट हुन्छन्, त्यतिखेर जनप्रतिनिधिहरू मात्रै सहभागी हुनुहुन्छ कि त्यसमा चाहिँ स्थानीय जनताहरू पनि सहभागी हुनुहुन्छ?
यसमा हामीले विकास निर्माणका कार्यहरूमा हामी सर्वप्रथम त टोल टोल गई हामी सबै जनता किसानज्यूहरूलाई नै हामी भेला गराएर त्यो नीति कार्यक्रम हामी तय गर्छौँ। कहाँ कहाँ हाम्रो यो अहिलेको लगानी र हजुरहरूको फाइदा कुन ठाउँमा हुने गरी हामी त्यो तर्जुमा गरेर अनि बल्ल हामी विकास निर्माण कार्यलाई अगाडि बढाउँछौँ।
जस्तो यो वडामा खानेपानी, ढल र सिँचाइको व्यवस्थापन कसरी गर्नुभएको छ?
खानेपानीको सन्दर्भमा प्राय अब हाम्रो वडामा लगभग धेरैजसो आफ्नै धाराबाट पानी खाने व्यवस्थापन गर्नुभएको छ। त्यो नेपाल सरकारले तोकेको मापदण्ड अनुसार लगभग 100को मुनि नै व्यवस्थापन गरेर आफै प्राय धाराहरू जडान गरिराख्नु भएको अवस्था छ र प्राय अब त्यस्तो अति गरिब विपन्न परिवारहरूलाई वडा कार्यालयले नै पहिचान गरी राम्रोसँग उहाँहरूलाई खानेपानी, बाँस कपास को व्यवस्थापन वडा कार्यालयले नै पहिचान गरी अहिले व्यवस्थापन गरिरहेको अवस्था छ।
हजुर, जस्तो यो वडामा रहेका सामुदायिक विद्यालयहरू कतिवटा विद्यालय छन् र त्यहाँ रहेका कमी कमजोरीहरू, समस्याहरूलाई सुधार्नका लागि वडाले के योजना बनाएको छ त?
अब यो हाम्रो वडा नम्बर 5 मा दुईटा धार्मिक, दुईटा सामुदायिक विद्यालयहरू रहेको अवस्था छ र त्यो भन्नुपर्दा हाम्रो त्यस्तो विद्यालयमा कमी कमजोरीको अवस्था प्राय देखिन्न। अब हामी स्वयं वडाका जनप्रतिनिधि, कर्मचारी साथीहरू हामी महिनैपछि अनुगमन, सरसफाइका माध्यम शिक्षामा भएको कमी कमजोरीलाई विशेष गरी निहाल्दै त्यस्तो कुनै हल्का आर्थिक समस्या देखिएको खण्डमा वडा कार्यालयले सक्ने गरी व्यवस्थापन मिलाएका छौँ र वडा कार्यालयले नसकेको खण्डमा हामीले पालिकादेखि पनि पहल गरेर त्यसलाई शिक्षाको माध्यमलाई एकदमै तत्पर र राम्रो बनाउनको लागि हामी त्यसमा विशेष जोडका साथ खटिरहेको अवस्था छ।
हजुर, जस्तो आर्थिक वर्ष 2082-83 को पनि एउटा बजेट निर्माण भइसक्यो, बजेट आइसकेको छ। यो बजेट निर्माण गर्दाखेरि आम जनता, स्थानीयहरूको चाहिँ कतिको सहभागिता हुने गर्छ?
यसमा यस वडा कार्यालयबाट विनियोजित भएको बजेटको सन्दर्भमा हामीले वडा स्तरीय व्यापक हामीले सूचनाका माध्यमबाट खबर गरी टोल टोलमा गई नीति कार्यक्रम तय गर्छौँ र तय गर्दाखेरि लगभग लगभग 75-80% को हाराहारीमा महिला सहभागिता, पुरुषहरूको सहभागिता, हाम्रो वडावासीहरूको सहभागिता अनुसार नै हामी छनौट गरेर विकासका सन्दर्भमा हामी अगाडि बढ्ने अवस्था रहेको छ।
जस्तो वडामा हुने एउटा योजनाहरूमा चाहिँ हजुरहरूले कसरी सुनिश्चितता कायम गर्नुहुन्छ?
अब यसमा भन्नुपर्दा हामीले गरिब परिवारबाट पनि, सामुदायिकबाट पनि र सामाजिक क्षेत्रबाट पनि सबै हामी पहिचान गरी हामी उपभोक्ता समिति मार्फत हामी योजनाहरू सञ्चालन रहेको अवस्था छ र उहाँहरूको भनाइ अनुसार सबैलाई समेटेर सबैलाई पाइ पर्ने गरी सबैको सद्भाव र भावना बुझेर हामी योजना तय गरेर बल्ल अगाडि बढ्ने अवस्था यस वडा कार्यालयको र सम्पूर्ण वासीहरूको मध्यनजर गरी ख्याल गरी उहाँहरूको पहुँचमा राम्रो होस् भन्ने उद्देश्यका साथ हामी योजनाहरूको काम गरिरहेको अवस्था छ।
हजुर, वडामा जस्तो धेरै गुनासोहरू पनि आउँछन् होइन, जनताहरूले धेरै गुनासोहरू गर्नुहुन्छ, त्यो गुनासो समाधान गर्ने प्रणाली कस्तो छ यहाँ, कसरी समाधान गर्नुहुन्छ हजुरहरूले?
सर्वप्रथम त गुनासो सुनिसकेपछि उहाँहरूको मनभावनालाई बुझेर हामी कदरका साथ अब त्यो गुनासोलाई उहाँहरूलाई चित्त बुझ्ने गरी हाँसोका साथ उहाँलाई हामीले सेवा प्रदान गर्छौँ र उहाँहरूलाई पनि हामीले हाँसिलो मुखबाट उहाँहरूको गुनासोलाई लागू हुने तरिकाले र उहाँहरूको चित्त बुझ्ने हिसाबले हामी त्यो गुनासोलाई सम्बोधन गर्ने र कुनै यस्तो अवस्थामा पनि उहाँहरूलाई चित्त नबुझेको खण्डमा, त्यस्तो गुनासो आएको खण्डमा हामी स्वयं त्यही टोलमा गई र सम्बन्धित मान्छेको गुनासो के कस्ता हुन् त्यसलाई मध्यनजर गरी दुईजनैको पहिचान गरेर के कतिपय के कसका कमजोरीहरू छन् त्यसलाई हामीले राम्रोसँग दुईटैलाई राम्रोसँग हँसी खुसीका साथ हाथोमालो गरी त्यो सम्बोधन गर्ने अवस्था हाम्रो रहेको छ गुनासो सन्दर्भमा।
त्यस्तै अहिले अब यो समस्या देशव्यापी नै भनौँ, यो वडाको समस्या होइन, युवाहरूलाई देशमा रोक्न सकिएको अवस्था छैन। +2 दिन्छन् युवाहरू, अब अहिले भर्खर +2 को रिजल्ट पनि आयो। रिजल्ट आउँदा साथ इन्स्टिट्युटहरू भरि भराउँछन्, आइएल्स गर्ने, विदेश जाने, अहिले एयरपोर्टमा हेर्ने भने त्यस्तै भिड छ। त्यसै गरी युवा त्यो सब हुनु भनेको देशमा रोजगारी नहुनु भन्ने एउटा जुन आरोप छ, यो युवा रोजगारीका लागि वडाले गर्नुपर्ने त्यस्ता योजनाहरू चाहिँ अहिले नयाँ योजना चाहिँ के ल्याएको छ?
अब युवाहरूको सन्दर्भमा भन्नुपर्दा अहिले लगभग हाम्रो देशव्यापी नै धेरै समस्या हाम्रो युवा जुन देशका कर्णधार हुन् उहाँहरूलाई धेरै अब हेर्नु पर्दा, निहाल्नु पर्दा लगभग लगभग कुलतमा धेरै अब पर्सेन्टेजमा जाँदाखेरि धेरै त्यस्तो युवाहरू बिग्रिने अवस्था रहेको हुँदा हामीले विशेष यो वडाबाट प्रदान हुने सेवाहरूलाई सर्वप्रथम त हामी अब उहाँहरूको वैदेशिक रोजगारलाई वैदेशिक रोजगारमा उहाँहरू नजाउन् भनेर आफ्नै देशमा आफै आफ्नो आत्मनिर्भर बनुन् भन्ने उद्देश्यका साथ हामीले विभिन्न तालिमहरूको माध्यमबाट र बेरोजगारको खण्डमा उहाँहरूलाई हामीले अब राम्रोसँग केही गरून् भनेर सिकाइका माध्यमहरूबाट अब चाहे त्यो महिला हाम्रो बालबालिकालाई सिलाइ कटाई तालिम जस्ता अनि त्यसपछि हाम्रो अर्को फेरि कम्प्युटर तालिमहरू, खेलकुदका माध्यमहरू र रोजगारका पसलबाट पनि उहाँले दुई चार पैसा आर्जन होस् भन्ने उद्देश्यका साथ र उहाँहरूको शैक्षिक पढाइको सन्दर्भमा उच्च शिक्षाका लागि यदि उहाँहरूले जान खोज्नु भएको छ र त्यसमा आइपरेको सङ्कट, आर्थिक सङ्कट अनि शैक्षिक सङ्कट त्यस्तो कुनै बेलामा आइपरेको खण्डमा वडा कार्यालयले सकिने गरी र म व्यक्तिगत आफ्नो हिसाबले त्यस्तो अवस्था आएको खण्डमा व्यक्तिगत आफ्नो तर्फबाट मैले त्यो ठाउँमा लगानी गर्ने र उहाँहरूको मनोभावनालाई बुझ्ने, उहाँहरूको कदर गर्ने र उहाँहरू कुलतमा नजाउन् भनेर, लागु औषधतर्फ नजाउन् भनेर विभिन्न चेतनामूलक कार्यक्रमहरू र हामीले सुरक्षाका निकायहरूबाट पनि प्रतिनिधित्व हुने गरी वडा कार्यालयका पहुँचमा राम्रोसँग त्यो उहाँहरूको क्रियाकलापलाई सम्बोधन हुने गरी हामीले विभिन्न योजनाहरूका मार्फतबाट उहाँहरूको हौसलालाई प्रदान गरून् र उहाँहरूको जोस जाँगरलाई आफ्नै देशमा रोजगारी भएर आफै हामी आत्मनिर्भर बनौँ उद्देश्यले वडा कार्यालयले प्रभाव गरेको सेवाहरू हामी प्रदान गरेको अवस्था छ।
हजुर, त्यसै गरी युवाको कुरा भइसक्यो। यो वडा नम्बर 5 मा अहिले हामीले देख्छौँ यो गाउँपालिका नै पुरै कृषिमा निर्भर, जस्तो कृषिमै निर्भर कृषकहरू हुनुहुन्छ। वडाको अवस्था कति वडामा, यो वडामा चाहिँ कति किसान हुनुहुन्छ, कति प्रतिशत किसानहरू चाहिँ कृषिमै निर्भर हुनुहुन्छ र किसानहरूका लागि के कस्तो सहुलियत प्रदान गरेको छ वडाले, के कस्ता तालिमहरू सञ्चालन गरिरहेको छ किसानका लागि भन्ने कुराहरू पनि खुलाइदिनुहोस्।
अब कृषक जीवहरूको त म अब स्वयं किसानको छोरा भएको नाताले मैले कृषिमा विशेष कृषि, शिक्षा, स्वास्थ्य तिनटालाई एकदमै नजिकबाट निहालेको अवस्था छ। हाम्रो भौतिक पूर्वाधारमा अलिकता हामी थोरै कमी कमजोरी भए तापनि पहिला हामीले चेतनाको विकास गरौँ, त्यसपछि हाम्रो भौतिक संरचनाहरू, बाटोघाटोहरूका कुराहरू हामी आफै कोदालो खनेर पनि बाटो बनाउन सकिन्छ र सर्वप्रथम हाम्रो शिक्षा, स्वास्थ्य, कृषिलाई नै मेन फोकस गर्ने यस वडाबाट प्रदान भएको सेवा छ। र म स्वयं किसानको नाता, छोराको किसानको नाताले पनि अब म अघि नै पनि भनिसकेँ, भैलुभुजा हाम्रो पम्प सञ्चालन भएर पनि हाम्रो वडा मताहतका लगभग 90% यहाँ किसानवासीहरू नै हुनुहुन्छ। त्यसमा मैले एकदम नजिकबाट निहाल्दाखेरि कृषिका उहाँहरूलाई पाइक पर्ने कृषि उपकरणहरू, मल खादका विषयहरूमा र उहाँहरूको कृषिका विभिन्न माटो परीक्षण लगायत अन्य बिउ बिजन धेरै उत्पादनका कुराहरूमा वडाले लगभग धेरै उहाँहरूको सहयोगमा र पशु पालनको सन्दर्भमा वडा कार्यालयले निशुल्क घाँस बिउ वितरण, बिउ बिजन वितरण गर्नु रहेको अवस्था पनि छ।
हजुर, त्यस्तै गैडहवा गाउँपालिका लुम्बिनीसँग जोडिएको गाउँपालिका पनि हो। यहाँ लुम्बिनी आउने पर्यटकहरूलाई यहीँ रोक्न वा गैडहवा क्षेत्रमा ल्याउन त्यस्तो पर्यटकीय गन्तव्यहरू यो वडामा के छन्? जस्तो एउटा गैडहवा ताल त यो पालिकाभित्रै पर्छ तर यो वडामा पर्दैन, तर पनि वडामा त्यस्ता पर्यटकीय स्थलहरू के छन् र पालिकाभित्र भएका पर्यटकीय स्थलहरूको अझ स्तर उन्नतिका लागि वडाले के कस्तो योजनाहरू बनाएको छ?
अब हाम्रो छिमेकी र यो वडाबाट जोडिएको हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिका र हाम्रो अब प्रख्यात हाम्रो नेपालकै अब भनौँ अब लुम्बिनी हाम्रो गौतम बुद्ध शान्ति क्षेत्र जन्मस्थल हाम्रो एकदमै नजिक भएको हुनाले त्यहाँ हाम्रो पर्यटकीय आवागमनमा भएका सुविधाहरू र त्यहाँबाट पर्यटकहरूलाई हामीले पालिका स्तरीय पनि हाम्रो गैडहवा ताल सबभन्दा ठुलो रूपन्देहीको गैडहवा ताल मा ल्याउने र हाम्रो यो राम जानकी मन्दिर पहिल्यै हामी राम जानकी मन्दिर हुँदै गैडहवा ताल र हाम्रो यशोधरा पार्क जस्ता ठाउँमा पर्यटकहरू भित्र्याउनको लागि ठाउँ ठाउँमा हामीले विभिन्न चेतनामूलक कार्यक्रमहरू र होर्डिङ बोर्डका कुराहरू र लुम्बिनीसँग जोडिएका प्रचार प्रसारका माध्यमहरूबाट लुम्बिनीसँग पनि हामीले अन्य वडासँग र नगरपालिकासँग पनि हामीले हातोमालो गरी हामीले पर्यटक गैडहवामा भित्र्याउने जुन गैडहवा ताल हाम्रो सबभन्दा रूपन्देहीको ठुलो ताल नमुनाको रूपमा जुन हाम्रो गैडहवा यो पालिकाकै नाम त्यही तालबाट जुन सम्बोधन भएर आज केन्द्रमा चिनिएको अवस्था छ, त्यो पहिचानलाई हामीले राम्रो बनाउनको लागि वैदेशिक जुन विदेशबाट आउने हाम्रो पर्यटकजीहरू हुनुहुन्छ उहाँहरूलाई हामी स्वागतका रूपले पनि गैडहवामा हामीले यो विभिन्न मठ मन्दिर अनि तालको हिसाबले पनि हामीले उहाँहरूलाई प्रचार प्रसारका माध्यमबाट र स्वयं आफै पनि लुम्बिनी सांस्कृतिक को कार्यक्रमहरूमा गएर उहाँहरूलाई भित्र्याउने र यो गैडहवाको अवलोकनका विषयहरूमा हाम्रो चर्चा परिचर्चा र उहाँहरूलाई भित्र्याउने सन्दर्भमा पनि यो पालिका र वडा समेत खटिरहेको अवस्था छ।
त्यस्तै गरी यहाँ निर्वाचित भएर 2079 पछि निर्वाचित भएर आएको पनि 3 वर्ष पुरा बितिसक्यो, अब 2 वर्ष बाँकी छ। यो 3 वर्षको पिरियडमा यहाँले के कस्ता चुनौतीहरू एकदम आफूले महसुस गर्नुभयो? चुनौती कुन क्षेत्रमा बढी चुनौती छ, कसरी काम गर्दा अलिकति जनताले सास्ती बेहोरिरहेका छन् भन्ने कुरा के महसुस गर्नुभयो त?
अब यो सन्दर्भमा भन्नुपर्दा सबभन्दा चुनौतीमूलक समस्याहरू हामीले किसानकै सन्दर्भमा मैले देखेँ र किसानको हकमा भन्नुपर्दा चुनौतीको विषयमा मल खाद र सिँचाइ बिउ बिजन लगायतका कुराहरू र आफ्नै देशमा हामीले निर्भर नभएको अवस्थामा मल खादको अवस्थामा बिउ बिजनको अवस्थामा हामी आफ्नै देशमा उत्पादन नगरेको अवस्थामा अलिकता किसानहरूलाई चुनौती त्यो महसुस भएर अब वडासम्म पनि त्यो गुनासोहरू उहाँहरू पोख्नुहुन्छ र त्यो गुनासोलाई हामी पनि सक्दो वडा कार्यालयले सक्दो प्रयास गरेर त्यसलाई सम्बोधन हुने तरिकाले र त्यो माध्यमबाट पनि हामीले सहजीकरण गर्ने अवस्थामा रहेको अवस्था छ। र चुनौतीका माध्यमहरू धेरै जस्तो सेवाग्राही जो निर्णायक न्यायाधीश जनताजीहरू हुनुहुन्छ जुन हामीलाई अमूल्य मत दिएर ठाउँमा पुर्याउनु भएछ, हाम्रो जनप्रतिनिधिले हाम्रो लागि केही गर्नुहुन्छ भन्ने उद्देश्यले जुन उहाँहरूले हामीलाई पठाउनु भएको छ, त्यसलाई हामी विशेष उहाँहरूको कुनै ठाउँमा पसिना खस्दा हामीले ब्लड खस्ने जस्तो अवस्था महसुस गरेर हामी चाहे अब जिल्ला प्रशासनका कुराहरू होस्, चाहे हाम्रो पालिकाको सन्दर्भमा होस्, चाहे हाम्रो मालपोतका समस्याहरू होस्, त्यो म स्वयं आफै उहाँहरूको दुःखलाई पहिचान गरी आफै स्वयं उहाँहरूलाई बाइकमा भए तापनि गाडीमा भए पनि मैले स्वयं आफै गएर आत्मनिर्भर उहाँहरूलाई बनाएर कसरी उहाँहरूलाई समस्यालाई सम्बोधन हुन्छ, उहाँहरूको दुःखलाई कसरी हामीले निहालेर हटाउन सकिन्छ, त्यो उद्देश्यले मैले रात दिन त्यसमा सेवा दिएको अवस्था छ र उहाँहरूले महसुस गर्ने अवस्था पनि त्यस्तो छ।
हजुर, जनप्रतिनिधि भइसकेपछि जनताकै सेवा गर्न आएको भन्ने हेतुले नै काम यहाँले पनि त्यो सोच लिएर काम गरिराख्नु भएको छ। आगामी बचेको कार्यकाल पनि यहाँको यसरी नै सुखमय तरिकामा बितोस्। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ। अन्त्यमा चाहिँ समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र गैडहवा गाउँपालिका वडा नम्बर 5 का वडावासीलाई चाहिँ एउटा अभिभावक भएको हिसाबले के भन्न चाहनुहुन्छ?
मैले सर्वप्रथम त सबै हाम्रो वडावासी, गैडहवावासी र हाम्रो यो समता टेलिभिजनलाई मैले एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्पूर्णमा नमन नमस्कार गर्न चाहन्छु। अब मैले जनप्रतिनिधिको हैसियतले पनि र जनप्रतिनिधि भन्नुपर्दा पनि मैले जनताको एउटा सेवक र जनताको चौकीदारको नाताले पनि मैले उहाँहरूको सेवामा रात दिन खटिनेछु र आइपरेको खण्डमा, उहाँहरूको आइपरेको खण्डमा समस्याहरूलाई सम्बोधन हुने तरिकाले मैले के कति कसरी जानुपर्छ त्यसमा मैले पटक्कै विलम्ब नहुने हिसाबले उहाँहरूको सेवालाई प्रदान गर्नेछु। र सर मैले अन्तिममा के भन्न चाहन्छु, मैले उहाँहरूलाई वडा अध्यक्ष भन्नु पर्दैन, म उहाँहरूको चौकीदार र उहाँहरूकै छोरा हो, उहाँहरूकै किसानको म छोरा भएको नाताले सम्पूर्ण समस्यालाई सम्बोधन गरी भव्य र सभ्य हिसाबले उहाँहरूलाई मैले एकदमै हृदयदेखि मैले नमन नमस्कार गर्दै र उहाँहरूको सेवालाई विकासका चौतर्फी समस्याहरूलाई मैले एकदमै नजिकबाट म टोल टोलमा गई उहाँहरूको समस्यालाई सम्बोधन हुने हिसाबले मैले हेर्नेछु भन्दै मैले बिदा हुन चाहन्छु।
हजुर, जस्तो यहाँले हामीसँग यति बेर समता टेलिभिजनसँग कुरा गर्नुभयो, जनताहरूको लागि म एउटा शासक होइन सेवक भएर आएको हुँ, सेवककै रूपमा सेवा गर्नेछु भन्ने एउटा प्रतिबद्धता जुन गर्नुभएको छ, आगामी दिनमा पनि यहाँले त्यही अनुसार काम गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो सँगसँगै हामी आजको कार्यक्रमबाट छुट्टिन्छौँ। यहाँले हामीलाई आफ्नो अमूल्य समय दिएर हामीसँग कुराकानी गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
नमस्कार।
दर्शकवृन्द, अन्तर्वार्ताबाट हामीले बुझ्यौं स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीको क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमा मात्रै सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु, यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौं सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले हाम्रो सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatatv.hd@gmail.com तथा फोन नम्बर 071590850 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।